हिजो मेरो एकजना हाम्रो टेक्निकल हाम्रो टिमको सहयात्री दीप सुवेदीजीसँग मेरो कुरा हुँदाखेरि मार्केट आज बढ्छ, हिजोको हाम्रो 70भन्दा माथि मार्केट क्लोज भएको खण्डमा मार्केटले आज बढ्नेछ र 70भन्दा तल क्लोज भयो भने चाहिँ मार्केट घट्छ भनेको थिएँ, जुन आज हामीले गरेको पूर्व अनुमान नै अनुसार एउटा नेप्से उचाइमा पुगेको छ। भोलि कति बढ्ला त भन्दा मेरो विचारमा आज यो नेप्सेको चार्ट हेर्दा जुन आज नेप्सेले यो तपाईँहरूले चार्ट देख्न सक्नुहुन्छ, एउटा हरियो क्यान्डल बनाएको छ। हरियो क्यान्डल अनुसार चाहिँ भोलि नेप्से सम्भवतः माथि नै बढेर जाने सम्भावना देखिएको छ। राजनैतिक अथवा अन्य घटनाक्रम नभएको खण्डमा बजारले भोलि फेरि हरियो नै हुने हामीले पूर्व अनुमान गरेका छौँ। आज मैले तपाईँहरूलाई यो एनआरआइसीको देखाउन गइरहेको छु, कुन कुन ब्रोकरले कति कति किने त भनेर हेर्दाखेरि यो नेपालको इतिहासमा पहिलो कम्पनी बनेको छ, सर्वाधिक कारोबार गर्न यो कम्पनी सफल भएको छ। एकछिन नेटको कारणले गर्दा त्यो पेज खोल्न ढिलाइ भइरहेको छ। एनआरआइसीले आज 1 अर्ब 37 करोडको कारोबार गरेको छ। एनआरआइसीको विभिन्न हल्लाहरू आइरहेको भए पनि उसले घोषणा गरेको जुन रूपमा एनआरआइसीको आज धेरै नै चर्चा छ। एनआरआइसीको घोषणापत्र अनुसार र बिमा पुनर्बिमा ऐन अनुसार 5 वर्षसम्म उसले कुनै पनि लाभांश दिन वितरण गर्न पाउने छैन भनेर लेखिएको छ। उसको स्थापना भएको 5 वर्ष पनि कटिसकेको छ र यो वर्ष सम्भवतः उसले आफ्नो 50% क्यापिटल बढाउनु पर्ने उसको घोषणापत्रमा रहेको छ। त्यस्तै गरी बजारमा 3वटा नयाँ रिइन्सुरेन्स कम्पनीहरू आउने हल्ला छ। एउटा हिमालयन रिइन्सुरेन्स कम्पनीले नेपाल सरकारबाट लाइसेन्स प्राप्त गरिसकेको छ। उसको क्यापिटलको विषयमा चाहिँ अहिलेसम्म कति क्यापिटल हो भन्ने कुरा सार्वजनिक भइसकेको अवस्था छैन र बजारमा एउटा के हल्ला छ त भन्दा 15% बोनस सेयर र 35% हकप्रद आउने भनेर बजारमा पूर्व अनुमान र एउटा हल्ला चलिरहेको छ। यो हल्ला सत्य हो या झुट हो, यो समयको गर्भमा रहेको छ। एनआरआइसीको मैले तपाईँहरूलाई आजको फ्लोर सिट देखाउन गइरहेको छु। एनआरआइसीको आज फ्लोर सिट अनुसार टप 10 ब्रोकरहरू जुन आज बायर र बेच्ने र किन्ने ब्रोकरहरू रहेको छन्, टप 10 बायरभित्र 21 नम्बरको ब्रोकरले 7,461 क्वान्टिटी खरिद गरेको छ। कृपया मनोज ग्यालेखीजी यो स्क्रिनमा नकोरिदिनु होला। साउन्ड सबैले सुनिएको छ भन्नुभएको छ, तपाईँको मात्र प्रब्लम हो कि? एकचोटि सबैले बताइदिनुहोस् न है, मैले अनम्युट गरेर साउन्ड आएको छ कि छैन। मैले सबैलाई अनम्युट गर्ने अप्सन दिएको छु, एकचोटि अनम्युट गरेर भन्नुहोस् त।
ठिक छ,
आएको छ, आएको छ प्रकाशजी, आएको छ।
साउन्ड एकदम मजाले आएको छ सर।
मजाले आएको छ, मजाले।
मनोजजी हजुरको मात्र
आएको छ,
आएको छ, आएको छ।
आएको छ सर, आएको छ, आएको छ, आएको छ सर।
त्यस्तै गरी एनआरआइसीकै हामीले फ्लोर चार्टको बारेमा तपाईँहरूसँग हेरिरहेका थियौँ। यो हट केक स्टक भएको छ, जुन यसलाई हामीले पहिला भन्ने गरेको एउटा सेलिब्रेटी स्टकको रूपमा हामीले यसलाई चित्रण गर्न सक्छौँ। नेप्से कहाँ जाला? अब यही एनआरआइसीकै विषयमा कुरा गर्दा एनआरआइसीको हामी चार्ट हेरौँ। एनआरआइसी कतिसम्म पुग्ला त भन्दा तपाईँहरूमाथि एउटा जिज्ञासा छ होला। एनआरआइसीको आज अल टाइम हाई नभनौँ, यसले अहिलेसम्मकै हाई भोल्युमसहित यो कारोबार भएको छ। आज 1790मा कारोबार भएको देखिन्छ। भोलि र आगामी दिनमा यसको यात्रा करिब 2200सम्मको पुग्ने देखिन्छ टेक्निकल चार्ट अनुसार। त्यसैले यदि भोलि बजार समग्र बजार घटेको अवस्थामा एनआरआइसी मात्र बढ्ने भन्ने हुँदैन। कुनै राजनैतिक अथवा अन्य आर्थिक क्षेत्रमा केही उतार चढाव अथवा केही त्यस्ता घटनाहरू नआएको खण्डमा एनआरआइसीको अबको टार्गेट भनेको 2200 हुनेछ। यदि कुनै त्यस्तो घटिहालेको खण्डमा तपाईँको नाफा छ र तपाईँले प्रफिट भइसकेको छ भने नाफा पनि सुरक्षित गर्न म अनुरोध गर्दछु। अहिले हाम्रो कार्यक्रममा 2200 पुगेछ भनेर भन्नुभएको थियो, फेरि म बेच्दिनँ भन्ने चाहिँ नभन्नु होला। यदि तपाईँसँग नाफा छ भने प्रफिट बुक पनि गर्नुहोला। त्यस्तै गरी अबको सेक्टरहरू के हुन सक्छन् त भनेर आज र अबको बाई र सेल गर्ने अबका अपकमिङ बाईहरू के हुन सक्छन् त भन्दा यदि खेलाडीहरूले आँखा नलागेका स्टकहरू र कम्पेयर गर्नुहोला, तपाईँहरूले आफ्नो फ्लोर सिट अध्ययन गर्नुहोला। अबको बजारमा अलिकति थोरै मुभमेन्ट र्याली आउने सेक्टर भनेको लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा देखिन्छ। यो केही समय पछाडि हाम्रो अर्को साथी दीप सुवेदीले पनि तपाईँहरूलाई बताउनुहुनेछ। र त्यस्तै गरी आज नेप्सेमा भएका खरिद बिक्री भएका ब्रोकरहरूले 5वटा टप 5 ब्रोकरहरूले के के बेचे र के के खरिद गरे भन्ने कुरा यहाँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ नेप्से एनालाइसिस भन्ने फेसबुक पेजबाट मैले साभार गरेको हो। आज टप 10 बाइङ लिस्टमा 45 नम्बरको ब्रोकरले NRIC, NHPC, NLIC, Muktinath Vikas bank, Mithili development bank, Garima Vikas bank, Jyoti Vikas bank, Shikhar insurance र राधी हाइड्रो पावर किनेको छ। त्यसै गरी यो तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ 45 नम्बरको ब्रोकरको टप 10 बायर र टप 10 सेलिङ लिस्ट। यो केही समय पछाडि हामी यो रेकर्डिङ हाम्रो युट्युब भिडियोमा पनि अपलोड गर्नेछौँ। त्यस्तै गरी अर्को ब्रोकर रहेको छ 58 ब्रोकर नासा सेक्युरिटी। यो नेपालको धेरै सर्वाधिक कारोबार गर्ने र चर्चित ब्रोकरमा पर्दछ। उसले टप 10 र टप 10 बाई र टप 10 सेल लिस्ट पनि तपाईँहरू सामु मैले राखेको छु। उसको यो टप 10 बाई र लिस्टहरू तपाईँले यदि मोबाइलमा छ भने स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को ब्रोकर रहेको छ 34 नम्बरको ब्रोकर भिजन सेक्युरिटी प्राली। उसको टप 10 बाई र सेलिङ लिस्ट आजको रहेको छ। उसले सबैभन्दा बढी निर्धन उत्थान विकास ब्याङ्क यो लघु वित्तकै किनेको छ र बेच्नेमा पनि उसैको छ। त्यस्तै गरी 38 नम्बरको ब्रोकर दिपशिखा धितोपत्र कारोबार कम्पनी प्राली लिमिटेडको पनि छ। उसले पनि एनआरआइसीकै आज धेरै खरिद गरेको छ। त्यस्तै गरी 49 नम्बरको ब्रोकर अनलाइन सेक्युरिटी प्राली, उसले पनि टप 10 र टप 10 बाई र टप 10 सेलिङ लिस्टमा एनआरआइसी नै परेको छ। यति आज यो कारोबारको मुभमेन्टले हेर्दा सजिलै के अनुमान गर्न सकिन्छ त भन्दा एनआरआइसी थप उचाइमा पुग्ने देखिन्छ। सम्भवतः बजार सधैँ बढ्दैन। गत हप्ता हामीले ग्लोबल आइएम ब्याङ्कका पूर्व कार्यकारी प्रमुख अधिकृत परशुराम छेत्रीलाई पनि कार्यक्रममा वक्ताको रूपमा बोलाउँदा उहाँले भन्नुभएको थियो बजार कहिले बढ्छ कहिले घट्छ, काठमाडौँबाट डोल्पा जाने क्रममा कहिले उकाली कहिले ओह्राली हुन्छ, बजार पनि त्यस्तै हो। एनआरआइसी यदि कसैले किन्नु भएको छैन भने पश्चाताप नगर्नुहोला, बजार हो, बजारले सधैँ अपर्च्युनिटी दिन सक्छ। अहिले किन्न नपाए पनि फेरि बजार एउटा करेक्सनको मोडमा पुग्छ, करेक्सन आउँदा उठाउनुहोला। तपाईँले प्रशस्त अध्ययन अनुसन्धान गर्नुहोला। यो हाम्रो रहेको छ। अबको फ्लोर चाहिँ म हाम्रो अर्को टेक्निकल एनालाइसिस तथा हाम्रो मेरा प्रिय सहकर्मी पूर्णदीप सुवेदीलाई अबको फ्लोर हस्तान्तरण गर्छु। उहाँले तपाईँहरूलाई एउटा रोचक आजको एउटा रोचक प्रसङ्गसहित उहाँले आफ्नो धारणा र आजको बजारको बारेमा एउटा अपडेट दिनुहुनेछ। पूर्णदेवजी, अब हजुरले आफ्नो फ्लोर सुरु गर्नुहोला आफ्नो भनाइसहित। यो फन पोस्ट चाहिँ हामीले फेसबुकबाट साभार गरेका हौँ। कृपया पूर्णदीपजी यसलाई वाचन गरेर सबैलाई सुनाइदिनु होला।
धन्यवाद सर। सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार टक्राउँदै आजको हाम्रो बसाइमा विशेष गरी आजको मार्केटको अपडेट, त्यसपछि भोलि के होला त भन्ने हाम्रो पूर्वानुमान र आगामी हप्ताको हाम्रो चाहिँ हल्का फुल्का हाम्रो चाहिँ टेक्निकल एनालाइसिस अथवा चाहिँ हाम्रो एनालाइसिसले के भन्छ त त्यो कुराहरू र अनि बाइसेलमा हामी के गर्ने भन्ने कुराहरूमा पनि छलफल गर्नेछौँ। र सँगसँगै साथमा हामीले चाहिँ यो एनालाइसिस गर्दाखेरि डेटाहरू कसरी हेर्ने, कहाँबाट हेर्ने, कुन एप प्रयोग गर्ने, यी अब त नर्मल कुराहरू हुन् त, सामान्य कुराहरू हुन्, तर हामी चाहिँ सामान्य लगानीकर्ताहरूलाई पनि सजिलो होस् भन्ने हिसाबले यी कुराहरू जुन हामीले जानेका अघि नै होस् सरले भनिसक्नु भएको छ, पक्कै पनि हामीले सिकेका कुराहरू सेयर गर्ने उद्देश्यले हामीले आफूले जानेका कुराहरू सेयर गर्ने र अन्य साथीहरूसँग आएका फिडब्याकहरूको आधारमा हामीले सुधार गर्दै कार्यक्रमलाई चाहिँ उत्कृष्ट बनाउँदै लैजाने हाम्रो चाहिँ लक्ष्य हो। र त्यही अनुसार सरले भनिसक्नु भएको छ, एउटा चाहिँ कथा सेयर गर्नुभएको छ सरले, म त्यही सरले पठाएको वालबाट मैले पढ्दैछु। एउटा व्यापारी एउटा गाउँमा गयो र भन्यो, म तपाईँहरूसँग कुकुर खरिद गर्न आएको हुँ। हुन त सुनिसकेको हुन सक्नुहुन्छ, तैपनि यहाँ मैले प्रसङ्गवश भन्नै पर्ने हुन्छ, तसर्थ झर्को नमानिकन सुनिदिनु होला। व्यापारी गाउँमा गयो, कुकुर खरिद गर्न आएको हुँ भन्छ उसले। गाउँमा जति कुकुर छन् म प्रति कुकुर रु 1000को दरले किन्छु भनेछ व्यापारीले। त्यसपछि गाउँलेहरूले गाउँमा भएका जति कुकुर ल्याए र उसलाई 1-1 हजारको दरले बेचे। केही हप्तापछि फेरि ऊ गाउँमा गएर भन्यो, अब म प्रति कुकुर रु 2000 दिन्छु भन्न थालेछ। फेरि गाउँलेहरूले गाउँमा बाँकी रहेका र अल्लो पल्लो गाउँमा भएका सबै कुकुरहरू समातेर ल्याए। र उसले सुनायो गाउँलाई। अनि आफू विशेष कामले सहर बाहिर जाने र ऊ नाइन्जेल कामको जिम्मा आफ्नो असिस्टेन्टले जिम्मा लिने कुरा बतायो र फेरि भेटौँला भनेर बाटो लाग्यो। गाउँले असिस्टेन्टलाई भन्ने, हामीसँग भएको सबै कुकुरहरू बेचिसकेका छौँ, हामीसँग अरू कुकुर छैनन्। असिस्टेन्टले आइडिया लगायो, ल म तपाईँहरूलाई एउटा आइडिया दिन्छु। त्यो के भने मेरो मालिकसँग भएका कुकुरहरू रु 4000मा किन्नुहोस् र मेरो मालिक आएपछि उनीहरूलाई रु 5000को दरले बेच्नुहोस्, तपाईँहरू सबैलाई रु 1-1 हजार फाइदा हुनेछ। यो कुरामा सबै गाउँलेहरूको चित्त बुझ्यो, किनभने हामीले 4000मा किनेर 5000मा बेच्न पाइन्छ भने किन महँगोमा नकिन्ने। उनीहरूले आफूले 1-1 हजार 2-2 हजारमा बेचेका कुकुरहरू फेरि 4-4 हजारमा किने। त्यसपछि हप्ता बित्यो, महिना बित्यो र साल बित्यो, गाउँमा न व्यापारी गयो न असिस्टेन्ट नै, जता हेऱ्यो गाउँमा कुकुरै कुकुर मात्रै। अब यो वास्तवमा यो तीर्थ कोइराला सर लेख्नु भएको रहेछ, अथोराइज उहाँ हुनुपर्छ, कपिड भनिएको छ। अब हामीले यो प्रसङ्ग यहाँ किन भनिरहेका छौँ भने कहिले कहिले यो प्रसङ्गवश हामीले कथाबाट बुझाउन खोज्यो भने अझ बढी बुझिन्छ कि भन्ने कुरा नै हो, जसलाई मैले हिजो अस्ति पनि हामीले चाहिँ चर्चा पनि गरेका थियौँ। मार्केटमा यस्ता खालका कम्पनीहरू छन्, झन्डीमार कम्पनीहरू, जसको डिभिडेन्ड क्षमता केही पनि छैन र पनि हामी चाहिँ उचालिएर किनिरहेका छौँ भन्ने प्रसङ्गलाई यसले चाहिँ राम्रोसँग चाहिँ उजागर गरेको छ। हामी वास्तवमा गाउँलेहरू भनेका हामी सोझा सादा तपाईँ हामी जस्ता चाहिँ लगानीकर्ता हौँ। यहाँ व्यापारीहरू भन्ने बित्तिकै ठुला व्यापारीहरू त विशेष गरेर ती कम्पनीहरू सञ्चालन गर्ने हो। हामीले यदि इन्डियाका त्यो स्क्याम 1992 भन्ने फिल्म लगायतका हेरेका छौँ भने त्यहाँ पनि हामीले चाहिँ के पाएको थियौँ भने एउटा वाटर बल के के जाति भन्ने त्यो पानीपुरी बेच्ने कम्पनीले पनि मालामाल कमाएर पछाडि चाहिँ अब सर्वसाधारणलाई चाहिँ सेयर भिराएर आफू चाहिँ भागेको उदाहरण पनि हामीले चाहिँ सुनेका थियौँ। त्यही प्रसङ्ग पनि मिल्छ यहाँ। र अब डिभिडेन्ड क्षमता केही पनि छैन, मान्छेहरू चाहिँ धमाधम त्यस्ता चाहिँ कम्पनीहरू किनिरहेका छन्। अझै भन्ने हो भने उनीहरूले किनेका, ठुला खेलाडीहरूले किनेका कम्पनीहरू फेरि हामीले महँगो मूल्यमा फेरि बेच्न पाइने आशाले फेरि किनिरहेका छौँ। के ट्रेन्ड, कस्तो ट्रेन्ड हुँदो रहेछ भने, जस्तो मैले पनि आफूले के देख्छु भने पहिला 1000 रुपियाँमा किन्न गाह्रो मानेका कम्पनीहरू एकाएक बढेर 1200 पुग्यो। अब फेरि आज सर्किट हान्यो त फेरि पनि अर्को दिन सर्किट पक्कै हान्छ भनेर 1200, हजारमा महँगो मानेका कम्पनीहरू 1200 1400मा हामी किनिरहेका छौँ कि 2000 पुगेपछि बेच्छौँ भनेर। तर जो 2000 पुग्ने बेलामा यहाँ जति बेला 5000 पुर्याएर म किन्न आउँछु भनेको थियो व्यापारी, त्यति बेला त त्यो व्यापारी त भाग्यो। त्यसपछि त्यहाँ असिस्टेन्टलाई जिम्मा लगाउने भनेका त तपाईँ हामी जस्तै मान्छेले टोपी लाएर बस्ने बाहेक त के रह्यो र। त्यस कारणले गर्दाखेरि यो कथा प्रसङ्गले के भन्छ भने हामी गाउँले जस्तो त्यति सोझो सादा पनि हुनु हुँदैन। वास्तवमा हामीले बुझेर लिनुपर्छ। अर्कोले महँगोमा किन्छ भन्दैमा क्षमता नभएका कम्पनीहरूमा हामी हाम फाल्नु हुन्न भन्ने प्रसङ्ग यो कथाले दिन्छ। र एउटा यो त यो प्रसङ्ग मात्रै हो। हामी लगभग यहाँ जोडिन आएकाहरू कतिपय दिग्गज पनि छौँ होला, हामी एनालाइसिस पनि गर्न सक्छौँ होला, त्यसमा त्यो आफ्नो ठाउँमा छ। तर पनि हामीले आफ्नो किनेको स्टक भलै भोलि 10% सर्किट लाग्ने सम्भावना किन नहोस्, तर जोखिमको मात्रा हेरेर आफूले यदि घटिहालेको अवस्थामा के गर्न सक्छु भन्ने कुरालाई पनि ध्यान दिएर आफूले चाहिँ लगानीको वातावरण बनाउनुपर्छ भन्ने कुरा यो चाहिँ यो कथाले चाहिँ सन्देश दिन्छ। फेसबुकमा पाउँछ यो कथा, हामीले हेर्न पनि सक्छौँ। अरू यस्तै कथाहरू पनि हामीले पाइन्छन्। मैले अरू अरू जनावरहरू पनि सुनेको थिएँ। यसको अर्थ हामी इनोसेन्ट भयौँ भने हामीलाई व्यापारीहरूले यसरी ठगिरहेका छन्, हामी उनीहरूबाट महँगोमा सेयरहरू किन्न बाध्य भइरहेका छौँ भन्ने प्रसङ्गबाट के बुझिन्छ भने हामी हिजो अस्ति पनि भनिरहेका थियौँ, हाइड्रो पावरहरू अब केही पनि क्षमता नभएका हाइड्रो पावरहरूको मूल्य आकाशिएको छ, यो बेलामा किन्न विचार गर्नुपर्छ है भनेकै हौँ हामीले। र हिजो मात्रै हामी सबै परिचित छौँ होला एउटा घटनामा, हाम्रा काका भनिने एकजना हाम्रा चाहिँ लगानीकर्ता साथीले जुन हाइड्रो पावरहरू जसले वार्षिक रूपमा प्रतिवेदनै बुझाएका छैनन्, जसको चाहिँ नाफा घाटाको हिसाब किताबै छैन, त्यस्ता कम्पनीहरूमा लगानी गरेर लगानीकर्तालाई डुबाउने गरी कारोबार भइरहेको छ, त्यसमा ध्यान दियोस् भनिएको थियो। अब त्यसमा सत्य तथ्य वास्तवमा उनी नियोजित थिए थिएनन् त्यो आफ्नो ठाउँमा छ, तर सर्वसाधारणले हेर्दाखेरि के देखिन्थ्यो भने उनी आम लगानीकर्ताको पक्षमा उनले काम गर्दैछन् भन्ने कुरा बुझिन्थ्यो। र एकाध के बुझिन्छ भने उहाँले पनि त्यस्तै कम्पनीहरू किनेर बेचिसक्नु भएको थियो, त्यस पछाडि उहाँले चाहिँ जानुभएको हो अरे रिट हाल्न भन्ने पनि सुनिएको छ यता यताकता सामाजिक सञ्जालहरूमा। र पनि उहाँलाई मैले के नजिकबाट पनि चिन्छु, केही समय अगाडि नन लाइफ इन्सुरेन्सहरू यो हावाको फोका हो, यिनीहरूले चाहिँ के क्यापासिटी नै छैन, अब यिनीहरूलाई किन्न हुन्न भनेर एकदमै अफवाह फैलाउनु भएको थियो। उहाँसँग पनि मेरो अलिकति चाहिँ ठ्याकठुक पनि भएको हो सामाजिक सञ्जालमा। अब यस्तो चाहिँ सामाजिक सञ्जालमा यस्ता कुराहरू भइरहन्छन् नि। र मैले भन्न खोजेको के भने उहाँले सम्भवतः मार्केटमा आम लगानीकर्तालाई सम्बोधन गर्ने गरी लेखेको चाहिँ मैले पाउँछु, किनभने मेरो आफ्नो विषयवस्तु र आफ्नो इन्ट्रेस्टभन्दा उहाँले विपरीत भन्नुभयो भन्दैमा उहाँ गलतै हो भनेर मैले पनि भन्न मिल्दैन। यसको अर्थ के हो भने उहाँलाई पुरै नेगेटिभ रूपमा नलिकन उहाँका कुराहरू पोजिटिभ मान्ने हो भने उहाँले गराएका जुन चाहिँ कुराहरू चाहिँ दर्ता गराएका निवेदनहरू अथवा चाहिँ हाइड्रो सेक्टरहरूमा नियमन निकायहरूले राम्रोसँग हेरियोस्, जनताहरू लुटिन अथवा लगानीकर्ताहरू लुटिनबाट जोगियोस् भन्ने हिसाबले गरेको कुरा जायजै थियो। तर यहाँ के देखेका छौँ भने अहिले पनि हाम्रो चाहिँ होस्ट सरले देखाइसक्नु भएको छ, जुन 58लाई हामीले खेलाडी मान्छौँ त्यही कम्पनी त्यही 58ले नै बढीभन्दा बढी एचडिएचपिसी किनेको मैले देखेँ, अहिले भर्खरै पनि देखेँ, मैले आफैले पनि हेरेँ। र यहाँ के छ भने हामी डिमान्ड र सप्लाईको कुरामा जब जति सप्लाई आउँछ त्यति चाहिँ पुरै डिमान्डले खपत गरिदिने हो भने मार्केटमा सेयरको सर्टेज हुन्छ, भोलिको दिन त खरिदकारले के देखेको छ र। अब यो कम्पनीको यो सधैँ एनालाइसिस गरेर पनि हुँदैन। हिजो एनएचपिसी के अरे 53मा 50मा किन्न डराउने हामीहरू नै हो। अहिले एनएचपिसीको लेभल कहाँ पुगेको छ? त्यस कारणले गर्दा अब के हुन्छ भने कम्पनी अहिले भलै केही वर्ष अगाडिदेखि त त्यसको स्थिति राम्रो नभएको हुनसक्छ, तर दूरगामी रूपमा दीर्घकालीन रूपमा त्यहाँ सञ्चालकहरू कस्ता आएका छन् र आगामी दिनमा कस्तो रणनीति लिएको छ त कम्पनीले, ती कुराहरू बुझ्न सकिएन भने पक्कै पनि आज निवेदनमा सीमित कम्पनीहरू दिन हुन्थेन। ती सीमित कम्पनीहरूमध्ये पनि भविष्यकै राम्रो भएका हुन सक्थे होलान्। सायद त्यही देखेर नै होला, जसले सम्भावना देख्यो त्यसले टिप्यो, सम्भावना नदेख्ने मान्छे त टिपेर नटिपिकन कुल्चेर हिँड्छ र पछि फर्केर हिँड्दाखेरि अर्काले टिपिसकेको हुन्छ, त्यतिखेर पछुताउनु बाहेक विकल्पै रहँदैन। त्यसकारण पनि हामी के भन्छौँ भने यी समग्र कुराहरूलाई हामीले आफ्नो तरिकाबाट छुट्टै तरिकाले व्याख्या विश्लेषण गर्न सक्नुपर्छ। त्यस कारणले गर्दा नै हामी चाहिँ विनर हुने हो, नत्र भने ल यसरी यसले फलानाले यसरी चाहिँ अब निवेदन हाल्न गयो, यी कम्पनीहरू बेच्न दौडिनुपर्छ भन्ने व्यक्तिहरू भन्ने लगानीकर्ताहरू वास्तवमा जसले आज चाहिँ प्रिओपनमै बेच्नुभयो होला ती डराउने व्यक्तिहरू, उहाँहरू त पछुताउनु भयो, पक्कै पनि आफ्नो स्टकलाई राम्रो मूल्यमा बेच्न सक्नुहुने रहेछ। त्यस कारणले गर्दा बजारमा आउने यावत हल्लाहरू यावत सूचनाहरू त्यसको गहिरिएर अध्ययन अनुसन्धान नगरिकन हामीले आफ्नो स्टक बेच्यौँ भने हामीले अगाडि पनि भनेका थियौँ आफ्नो पोल्टामा भएको सम्पत्ति सुरक्षा गर्ने हक हामी स्वयंलाई हुन्छ। त्यसकारण पनि यस्ता न्युजहरू आए भन्दैमा हामी पेनिक हुनु हुँदैन भनेर हामीले अगाडि पनि भनेका थियौँ। र म समग्र रूपमा अब मैले आज हामीले अगाडिदेखि त यो कार्यक्रममा गरेको कुराहरू कति सार्थकता पाइरहेको छ त, म त्यसलाई थोरै सरस्वती भन्न गइरहेको छु। यो हामीले घमण्ड गरेको होइन, हामी वास्तविक रूपमा त्यो हामी सबै बजारमा सबैभन्दा जान्ने हामी हो पनि भन्दैनौँ, र पनि हाम्रो चाहिँ के ध्येय हो भने मार्केटमा आएका यावत हल्लाहरू, मार्केटमा आएका टेक्निकल चार्टहरू र मार्केटमा बाहेक कम्पनीका आएका फन्डामेन्टल कुराहरू, यी सम्पूर्ण कुराहरूभन्दा हामी अगाडि हुनुपर्छ अथवा ती सम्पूर्ण कुराहरूले पार्ने प्रभावहरूलाई हामी अगाडि नै बुझ्नुपर्छ भन्ने तरिकाको सोचका साथ हामी अगाडि बढेका छौँ। हामी कुनै एक पक्षीय तरिकाबाट मार्केटको अनुसन्धान गर्दैनौँ, हामी बहुपक्षीय तरिकाबाट आफ्नो क्षमताले, आफ्नो चाहिँ अहिलेसम्मको अनुभवले भ्याएसम्मको अनुसन्धान गर्छौँ र सोही अनुसार हामीलाई चाहिँ खुसी पनि लाग्छ, हामीले अगाडि गरेका धेरै अनुसन्धानहरू मिलेका छन्। र अघिल्ला अघिल्ला दिनहरूमा हामीले जुन जुन सेक्टरलाई फोकस गर्नुहोस् भनेका थियौँ तिनी सेक्टरहरू राम्रो भएको छ। हाम्रो सम्भवतः पहिलो कि दोस्रो दिनमा मैले फोकस गरेको थिएँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सतिर है अलिकति फोकस गर्नुपर्ने भनेको थिएँ। अब हामीले भनेर बढेको त होइन, हामीले पनि त्यो पूर्वानुमान गरेको कुराहरू मिल्छन् भन्ने कुराहरू हामीले त्यहाँ गर्व गर्न सक्छौँ। त्यसपछि अहिलेसम्म नै हामी देख्छौँ डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरू बढी बढिरहेको देख्न सक्छौँ। यसको कारण पनि छ, त्यसै बढेका होइनन्। अहिले के देखिन्छ भने धेरैजसो फाइनेन्सहरूले माइक्रो फाइनेन्सका सेयरहरू होल्डिङ गरेको र अब तिनीहरू बेच्नुपर्ने कारणले गर्दाखेरि पुस मसान्तसम्म बेच्नुपर्ने कारणले गर्दाखेरि उनीहरूले जुन प्रफिट गेन गर्छन् त्यो कम्पनीमा आउने र डिभिडेन्ड क्यापासिटी बढ्ने कारणले गर्दाखेरि एउटा कज त्यो हो भने अर्को चाहिँ राम्रो रेसियो दिएर फेरि मर्जमा लैजानको लागि मौद्रिक नीतिमा प्रोत्साहित गर्दैछ भन्ने हिसाबले पनि हो। र त्यसपछि अर्को थर्ड कुरा चाहिँ यिनीहरू बढ्नुको कारण भनेको कमर्सियल ब्याङ्क लगायत धेरै लगानी धेरै पुँजी भएका कम्पनीहरूलाई उचाल्न नसक्ने कारणले गर्दाखेरि खेलाडीहरूले जुन क्षेत्र अलिकति थोरै छ, सेयर सङ्ख्या थोरै छ र स्क्रिप्टहरू पनि थोरै छ, त्यही अनुसारले उचालिरहेको पनि हो। र यी सबै कुराहरूको बावजुद पनि हाम्रा खेलाडीहरू कतिपय चाहिँ किनेर यो चाहिँ टेक्निकल चार्ट अनुसार किनिरहेको हुनाले र हाम्रो चार्टले पनि अलिकति चाहिँ राम्रै देखाएको कारणले गर्दाखेरि यी सेक्टरहरूमा व्यक्तिहरू लागि परिरहेको देख्छौँ। र सामाजिक सञ्जालमा हामी के देख्छौँ भने यो सेक्टर बढ्यो मेरो सेक्टर बढेन भनेर विरोध गरेको पनि देख्छौँ, क्रमशः पालो आउँछ। त्यस कारणले गर्दाखेरि पनि आफ्ना राम्रा कम्पनीहरू, राम्रो सेक्टरका कम्पनीहरू हतारिएर बेच्नु हुँदैन। हिजो हाइड्रो अब सकियो भनेर बेच्नेहरूले फेरि आज उठाउन थाले, भोलि फेरि घट्ला, त्यो आफ्नो ठाउँमा छ। त्यो भएर आफूले एनालाइसिस गरेको कम्पनी, आफूले लगानी गरेको कम्पनी घट्यो भने त्यसमा हामीले अझ पनि थप्न सक्छु भन्ने कुराको चाहिँ आफूलाई चाहिँ थप्ने क्यापासिटी बिल्डअप गर्दै राम्रा कम्पनी, विश्वासिला कम्पनीहरू केही समयको लागि होल्ड गर्न पनि सक्नुपर्छ र प्रफिट आयो भने बेच्नु पर्ने हुनसक्छ। अघि पनि भनिसक्नु भएको छ हो सरले, जस्तै एनआरआइसी राम्रो बढेको छ, राम्रो भोल्युममा बढेको छ। हामी त्यहाँ के देख्छौँ